वाह, मम्मीले चाहिँ खतरा पकाउनुहुन्छ।
भालेको एकदम लोकलको झोल, सिस्नु, ढिँडो। किन खातिर?
ढिलो मिठो हुनु जाला नि पाएको।
बल्ल राम्रो देखिँदैछ। हो।
यहीँ ठिक हुने भयो क्या, यताउता सस्तो हुने भयो।
भइगएको छ क्या नि अब? अनि
नै पहिला फलामको भाँडा, फलामकै दारू हुन्थ्यो। अनि फलामबाट आइरन प्राप्त हुन्छ। अब आजभोलि सिल्भर, स्टिल अनि ढोलटका भाँडा बर्तन हुन्छन्।
ढोलट
अनि पहिलाको सबै कुरा हो क्या, सबै कुरा स्वास्थ्य र विज्ञानसँग सम्बन्धित छन्।
निलो भएन बुढा
हाल भन्नु
माने आउनाले भरे अब मान्छेले भन्दै।
हिउँ पर्ने ठाउँको सिस्नु मिठो हुन्छ।
भने सिस्नु बनाउँदै हुनुहुन्छ मम्मीले। सिस्नु र ढिँडो खाने कुरा छ। पहाडबाट एकदम रुकुमबाट आएको सिस्नु हो यो। मम्मीले बनाउँदै हुनुहुन्छ नेपालगञ्जमा घरको छतमा टक्क।
अहिले ढिँडो पाक्छ, ढिँडो पनि पाक्छ।
है ढिँडो र सिस्नु खाने हो। बाहिरको मौसम यस्तो हुस्सु लाग्छ कि कुनै छोडिदिनु, केही देखिँदैन। बागेश्वरीतिर पनि केही देखिँदैन, ल हुस्सु लाग्छ पुरै। मम्मीले चाहिँ खतरा पकाउनुहुन्छ। अब यसपछि ढिँडो पाक्छ है,
ढिँडो बनाउने हो,
ढिँडो सिस्नु।
घिउ हालेर ढिँडो बनाउने।
हँ?
त्यहाँबाट चल्लाको भालेको एकदम लोकलको झोल, सिस्नु, ढिँडो। मौसम पनि आज धेरै चिसो छ।
चिसो छ,
माथि छतमा बसेर
खाने हो।
खाने हो। नातिलाई ल्याएर, नयाँ नातिलाई ल्याएर सिस्नु खुवाउँछ, खुवाउने हो।
सिस्नु नयाँ नातिले त खाँदैन, नयाँ नातिको बाउले खान्छ।
ज्यालाई पनि खुवाउने हो मम्मीलाई।
भइगएको छ क्या, भइगएको छ क्या नि अब? अनि ल्याएको मान्छे रेखा चन्दलाई दिने हो, रेखा ओलीलाई दिने होइन?
रेखा चन्द त खै फरार होइजानु भयो, यहाँ आउनु भएको छैन। अब यसलाई अदुवा, पहाडको सल्यानको अदुवा अनि सल्यानको टिमुर पिसेर यसलाई जुम्मुले झानेर एकदम खाने हो।
यसमा के हाल्नुपर्छ मम्मी?
यसमा अदुवा, टिमुर अनि हल्का मकैको पिठो अनि जिरा।
पिठो,
चिसो फाल्छ क्या, चिसो फाल्छ जाडो मौसममा।
हो,
यो नेपाल त पाइन्न, उता हाम्रो सल्यानतिर रुकुमतिर पाइन्छ क्या।
यो चुलो चाहिँ मलाई मन पर्यो मम्मी,
चुलो पनि यहीँको
होइन? म छतमा ल्याएर पकाउनलाई बहुत सजिलो भयो नि त।
बहुत सजिलो। आज हाम्रो खानेकुरा माथि छतमै बन्छ, आगैमा पकाएर खाने हो,
हो हो।
आगोमा पकाएर खाने हो। अब जाडो समयभरिमा
दाउरा किन्ने,
दाउरा किन्ने,
छतमा दन्का लगाएर पकाउने, यहीँ खाने, होइन? ल
रेखा त रेखाले गराउने हो क्या,
अब यो सिस्नु तयार हुँदैछ। त्यसपछि मम्मीले फेरि एकछिनपछि ढिँडो बनाउनुहुन्छ, लोकल कुखुराको झोल हुन्छ।
ढिलो बनाएर।
त्यसपछि कम्प्लिटली यो भिडियो म तपाईँहरूलाई देखाउँछु।
सुनपाका नै पहिला फलामको भाँडा, फलामकै दारू हुन्थ्यो। अनि फलामबाट आइरन प्राप्त हुन्छ। अब आजभोलि सिल्भर, स्टिल अनि ढोलटका भाँडा बर्तन हुन्छन्।
ढोलट।
अनि पहिलाको सबै कुरा हो क्या, सबै कुरा स्वास्थ्य र विज्ञानसँग सम्बन्धित छन्। अहिले अब सफा सुन्दर राम्रो नाममा शरीरलाई फाइदा हुने काम छैन।
सिस्नु त कहाँको थाहा छ तपाईँलाई?
यो रुकुमबाट आएको सिस्नु हो, रुकुमबाट, खाराबाट। यो चाहिँ खाराको लडाइँ जितेर आएको होला। यो सिस्नु हो, जहाँ राम्रै बन्ला जस्तो छ।
मम्मीले तयार गर्नुभएको छ। अब तपाईँको थोरै मेहनत लाग्दैछ यहाँ। मम्मी तल टिमुर पिस्न जानुभएको छ। टिमुर हाल्नु पऱ्यो नि त।
टिमुर खुर्सानी यसको मेन मसला।
यो आफैमा मिठो छ, खासै यसलाई त्यति धेरै मेहनत गर्नु पर्दैन होइन बुवा?
पर्दैन।
अर्ग्यानिक चिज हो यो, आफैमा राम्रो चिज हो क्या, यसको त्यति धेरै मेहनत चाहिँदैन।
मजाले। रेखा कहाँ गई?
रेखा हुई नानीहरूको कोठा। अनि यो सिस्नु भयो, त्यसपछि मम्मीले ढिँडो पकाउने हुनुहुन्छ। सिस्नु ढिँडो ढिँडो।
पानी तातियो, जब माथि गएर लोकल भाले एउटा चाहिँ काटिहाल के, काटिहाल्न पर्यो। त्यो राखिराखेपछि त्यसको मासु घट्दै जान्छ अनि दाना पनि छैन।
को रातो हुने काट्नु
रातो होइन सेतो काट्नु पर्यो।
हो?
सेतो।
ल म काट्नेतिर लागेँ त्यसो भए।
ल
मसला बनाउँदै हुनुहुन्छ नि सिस्नुको लागि, टिमुर खुर्सानी अदुवा हालेर एकदम चाहिँ मसला तयार हुँदैछ। माथि चाहिँ एकदम पाकिरहेको छ, लगेर ठ्याक्क मसला हाल्नुहुन्छ त्यहाँ है त। भाले ल्याउन जाँदैछु म, भाले ल्याएर कटिङ हाल्ने हो। यही हो कि अर्को सेतो भन्ने छ यता हेर्नु
अरू कस्तो सेतो
छैन, यता तिनवटा मात्रै छैन।
छ? सेतो यतापट्टि हालेको थिएँ।
यतापट्टि
सेतो छ बाबु अर्को।
गाह्रो छैन, त्यो माथि आए पनि हुन्थ्यो यार। सामान ल्याइ अहिले छोडिदिए हुन्छ। तिमीले
छ्या।
रगत
त्यसैमा हालौँ कि?
के मकै
मोटो छ भाले
के
सेतो सेतो
हुनु पनि के गाएको म ल्याउला क्या नाचेर
भाले त यो लगभग 3 किलो 3.5 किलो होला हो यो लोकल त।
नाच।
काट्यो। अब यसको कटिङको भाग बाँकी छ। मम्मीले यतापट्टि मसला हाल्नुभयो भर्खर, मसला र पिठो पनि हाल्नुभयो कि?
मसला हालेँ, पिठो पनि हालेँ म।
हौ यस हाले काटेछु त्यहाँ। अब चाहिँ पानी ल्याउँदै हुनुहुन्छ बुवाले, सेट गर्ने हो। मम्मी एउटा बाटो छ
के गर्ने
काट्नु हेर्दै।
मेरो खुर्सा चाहे जेठा म बस्न पाइसकेको त।
बाबु? कति पकाउँ?
हुन्छ।
अहिले त दुईटी बैस नै छौ त, दुईटी बैले घरसँग छौ त, दुईटी बैले
यति राख्ने साझा।
पालोबाट खाले भने एकदम फायर हुनु भ्याउँथ्यो
उर्चे त्यहाँ बिकम गरेको थिएँ।
किन?
खाली पालो यहाँ राखेको थियो कि क्या गरेको थियो भने खाल्यौँ भन्थ्यो है, खालेछन् भन्थ्यो।
पिठो पिठो छ वहाँ तल्ल्या मगा
यहाँ पनि चाल राखेको थियो बाबु, यो चालो ल्याएर त बाबु।
ल ल ल
लेखौ पिठो,
लेखाउ
लेखौ पिठो छ क्या, मिठा हुन्छन् रोटी हालेपछि कहिले हालिदिन्छ र, त्यसै धाइदिन आएपछि हालिदिने हो।
जान नराख अब गर त्यो मतिबा दाउरा ल्याएर बाबु फेरि दाउरा म तेल ल्याउँछु।
टिकटक गर
फेरि पछि अब लास्टमा फाल्ने हो न क्या भने
यहाँ छैन छैन नभिजाउनु सुन्दैन,
खन्ने होइन क्या?
बिना जान्छ।
भइगयो।
नुहाउन लाग्यो अब गीत दियो।
उसले के हुन्छ त्यो पूर्णिमाले
आज उठ्छ पनि न गएन अरे कोही बिदा छ र
बिदा छ, हामीहरू पनि बिदा छ।
बुढो
सिस्टमको राव 1500 यिनी सारा चुरी टोटी पनि हाल्ने भने आयो दिन दिन गएर मर्न लाग्यो। अब बेला गइकन बेलुका स्कुल बिदा छ पनि हेलचालीले
के हो
पछि हाल्यो, पछि हाल्ने हाल्यो फल्की भन्छ।
खाना ढिलो भयो भनिकन भातै नखाइदियो।
अब लाग्दैन नआउनु पऱ्यो क्या।
त्यही त जारो छ, पहाडबाट भाले आइरहेको छन्, मजाले पकाइरहेको छौँ, कहाँका छौँ।
कबरा हुने हो भने हुनु पनि केही नभए भएको होइन।
मेरो त काममा जाने भए हो, त्यसो भए पनि सुति जा भएको, फेरि उठी जा भएको, भित्र दिशा गर्नु, भित्रै पिसाब गर्नु, बाहिर जानै छैन भने क्याको जारो।
ढिँडो बनाउने
ढिलो के खर्च यही हो हाम्रो आज,
है,
ढिलो बनाएर खानु पर्ला।
त्यही भए त ग्राहक।
चाख्ने काम भयो त्यहाँ।
यो त चाखेल्ने अब त्यो दही चाख्ने अरू पाएन, म त तातो खाल्ने
तपाईँ म चाख्नु चाख्नु मिठो खानु खानु।
अघि त
खाली छ भनिकन
तपाईँलाई हामीले बोलाउने हिसाब गरेको थियो, तपाईँ ठ्याक्क आउनुभयो क्या।
बुहारीसित कुरा गर्नु लागि नि एक्लै खाने
खालेछ नि हेर्दै पालो र बुझ्दा ट्वासकै गएछ
यिनी भाँडा ल्याउन गएको थिएँ क्या त्यहाँ खोल्न नै हो, खोल यिनी
कुरा सिक्नु आउँदा नम्बर वान हुनुहुन्छ।
नै
भाँडा ल्याउन गएको थिएँ क्या, ढुकुटी गरी आएकी छ अनि भन्ने अनि फेरि पालो र खायो भने कुरा सिक्ने, फेरि मेरो अहिले यहाँ भने ढुकुटी भन्ने भने अनि
टोइलेटमा
ए त्यो त्यस
न मान्छे न भैँसी
हुन्छ त अझ अब जारो आउँछ, अझै जारो छैन कि अझै आउँछ, आउँछ कि जारो क्या हो।
न पातको चलाइदिए आँसु लगाइदिन्छ।
हो नि हो, यहीँभरि गराउने हो, पुग्दैन यहाँ। लाल
कति मैले जोगेको जस्तो
बाक्लो तिनीहरूले नि
त्यही भएर त घरघरियाले बेचिकन बड्डो खाइ मऱ्यो। चिप्लो चिप्लो बनाउनु पर्छ मिठो मिठो
चिप्लै झन् यहाँ ल्याउँछु ल, धन्य छैन
पिरो बढी गरेर सिस्नु खाने पेटमा किरा हुन्छन् गरे, घिउ खाने पेटमा मही खाने पेटमा घिउ हुन्छ भने
यो हालिदिउँ न त रस त्यसमा,
त्यसो भने पेटमा मर्या होइन, पागा आगा पनि हुन्छ नभएन।
है अलि त रस हालिदिउँ नि मिठो होला।
त्यो मिठो हुने हो कि होइन?
हुन्छ, बहुत मिठो हुन्छ।
पिरो बढी
कस्तो छ बुवा सिस्नुको स्वाद?
बहुत आउँछ
हो, रुकुमबाट ल्याएको जोस खानालाई टेस्टी छ। त्यो पुरा तपाईँको रुकुमको के
हिमालको शीतलता पाएको अनि त्यो खारा पहाडको अब वर्षमा हिउँ पर्ने ठाउँ हो क्या, हिउँ पर्ने ठाउँको सिस्नु मिठो हुन्छ।
सिस्ने मालको जडीबुटी, सिस्ने मालको जडीबुटी आज
भने रेखा चन्दलाई फेरि पनि बधाई छ होइन त? धन्यवाद छ।
निम्खा पनि कता भइगयो कता किन खाने भने तल सिन्को तिउन्छ सुन त
बेला बेला बोलाउने बेला भए तपाईँ ठ्याक्क आउनुभयो।
नै हामी जहिले बोलाइले थियौँ हो किन हाम्रो भाउ दादी भाउजू गइ यिनीहरू हामी तलै खाने तलै खाने भन्ने तिनजनाले त्यो भए यिनीपट्टि नै खान्न,
तलै हो त उनीहरूले खानु भने अब तलै खाऊ भन्नु परेन।
यिनीपट्टिले खाने रहेछ हामीहरू गएको त हो त।
सुत्केरो लाग्दैन फेरि अनि बिरामी हुनु होला।
भए त भइजान त भएन त। नातिलाई छोले बुहारीलाई छोले अनि किन बिरामी हुनु? खाना पत्तो पत्तो बिरामी हुने तिमीहरू नाति नापत्तो भने आज नाति नापत्तो हो कि किन हो?
सुत्केरो खुसी लाग्यो भनेर भन्छ नि, त्यो खास हो क्या, त्यो रूढिवादी कुरा हो, दिमागमा भरिया हुन्छ मान्छे, त्यही हो क्या।
मेरो त्यो दाजु दुख्या छ त यो जोरा यही न
यसरी उठेको छ भने खुसीमा आज एकदम बुहारीसँग लुगा धोएँ यहाँ गरेँ, अनि मलाई चाहिँ दाँत सुतेन, दाँत आयो, सुन पानी गरिदेऊ भन्दैन गाउँमा, सुन पानी गरिदेऊ
सुबेन कि
केही गर्दै गरेको छैन।
त।
नै त्यो अहिलेका मान्छेले भूत माने आफ्नाले भरे अब मान्छेले मान्दै मान्दैन त।
अनि हुँदै हुँदैन त, अनि के मान्नु?
अहिले सानाले कुल मान्न आएन भन्थे, कुल त वर्ष दिन एकचोटि मान्ने पनि हुन्छ।
अहिले त रहेछ।
ल लोकल कुखुराको झोल पनि पाक्यो। अब यता यहाँ हो।
अब ढिँडो पाक्दैछ।
ल
पकाउनुहुन्छ ढिँडो?
त्यो क्या पकाउँदैन,
पकाउनु कुन पनि किन गाँठो नपार्नु फेरि भन्दैछु।
तन्न सक्नु परेन, तन्न सक्नु पर्यो।
पानी उम्लिसकेपछि यहाँ हालेर पिठो टिम लागेको छ।
तिन जुनी लागिने पनि हुँदैन, ढोकिन्छ क्या त यो।
यो रुकुमको ढिँडो हो, त्यही भएर अलिकति।
पकाउनु यस्तो गराउँछन् क्या।
त्यहाँ आफ्नो रहेछ रहेछ पार्नु त्यहाँ एउटा दुईवटा खन्न त यो यस्तो गर्छौँ हामी, यो त्यत्रो ढिलो क्या तन्दा दुई भाल तन्छन् तिनीहरू त,
दे एउटै दे,
यो कतिजनालाई हुन्छ मम्मी?
यत्रै हुन्छ।
कतिजनालाई
यो हमरा घर जानु भने न कति 10-11 जना
हुन्छ यो? खै
हुन्छ, म एउटैले खाने कि नपाएको
त्यस्तो होइन,
एउटैले खाइकिन रित्तै
यस्तो गरिकन यस्तै ढेका मार्दै गर्छ।
हातैले गजाउने हो क्या? डल्लै फुट्दैन तिन त।
त्यही भएर त पिठो मुचिकन हाले भ्या हुन्छ कि
पुग्या मरिगई सातो होइन, डिराले पोल्ने रहेछ।
बिहा गराइदिन्छु।
एका
त्यही भएर सबैले भन्छ क्या, खा गाना खाएको थाहा हुन्छ। खा
हामीले क्याको थाहा बाबु, क्याको थाहा नहाल पनि अब
हाल्नुपर्छ बट्यो, पाक्ने हो धेरै।
तन्दैन हुँदैन
तिनटी लागिन ढिलो नपकाए त त्यो पनि अलि ऊ भएको।
आगो ओलाएर आगो ओलाएर
ठिकै छ क्या। आगोले केही बिराएको छैन तपाईँले।
त यहाँ पोल्छ अनि
यहाँ यता आउनु पनि त्यो भए किन
होइन, त्यताबाट
त्यो फल्ले।
जिमाले खानु पनि आउँछ र। अब म गइदिन्छु, तिमीहरू यहाँ ढिँडो बनाऊ त।
त्यो उहिले क्या कहाँ राख्या, यहाँ राख्या पनि सुन्दैन यो आगो बाल्ने गरी डोबरा
भात बनाउनु, भात पकाउनु
तल्लै छ कि
कहाँ ल्याउँथ्यो?
क्या
यो राखेको त्यो भए म
सेक्ने हो।
उइखा
गराउनु गराउनु। अब भात पकाउनु म त।
ढिराले दुःख दिने रहेछ र हो क्या।
खाने पेसाइ हो जान दुःख नपाए
भात त अब 40 तान्नु
भात त हालिदिएर सिटी लागिकन होइन्छ। राइस कुकरमा पाइन्छ ढिँडो यस्तो सबभन्दा त राम्रो चिज यही रहेछ। मिहिनेत गर्नुपर्ने रहेछ।
बलियाले लाएर आऊ, बलियाले लाएर आऊ, ढिँडो मिठो हुनु यता।
तपाईँ पनि ताकदार मान्छे हो क्या र?
डुन डुन हुँदै एक नम्बर, एक नम्बर डुनै हुन्छ।
डुल्न त डुल्न हालतै बनाइदियो र
मान्छे हुने त सिबाल हुन्छ ढिँडो
डुल्नेले आएन क्या सिबाल हुन टुके टुक्यो।
मान्छे नै त डुनै हुन्छ क्या, ढिँडो लान जुन डुन
तेरो एउटा डाना हानी मेरो बर्बादै भयो। भइजाला नि बापा आएको
यिनी विमल खै ढिँडो ढेँडो यो साँझ खाने हो कि आज खाने हो?
बल्ल राम्रो देखिँदैछ। मेहनत गरेपछि राम्रो भइहाल्छ नि।
त्यहाँदेखि अब ढिँडा न के गर्ने, अब घिउ हालेर टक्कै यतापट्टि फर्काइदिए त एउटा डल्लो आइजान्छ।
बल्ल राम्रो देखियो। को बुहारी?
सिस्नु खान लागि आएको
सिस्नु
भोलि पात सात धान सान
यो रुकुमबाट आएको सिस्नु, ढिँडो पनि रुकुमबाट आएको, लोकल कुखुरा चाहिँ सल्यानबाट।
अब भोलि खाने होला। अहिले भए हुन्न, हो तातो भए
तिमी भोलि आउने आउनु म गोल्टी
मासु हाल्नु
फ्रिजमा राखिदिनु त्यो भए।
फ्रिजमा
लेखे थाहा
मासु कि छैन हुन्छ नि, मासु त ल्याउला पनि
मासु के अरे? खै मसुरो छ
कम्प्लिटली। मैले चाहिँ यो
चाहिन्छ कि क्या लुवानी
नै, मसुरो छ
सिस्नु, ढिँडो र लोकल कुखुरा यसरी पकाएर यसरी
क्या मसला।
सोधिदिनु त 2-3 नम्बर ल्याउनु पैसा दिउँला त।
खाइयो। पुरा कम्प्लिटली भिडियो हेर्नु होला। भिडियो हेरेपछि प्रतिक्रिया पनि दिनु होला।
कति ल्याउनु पर्छ आउने बेला क्या
कहाँ कहाँ?
जोडिनु भएको छैन भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो युट्युबमा जोडिनु होला
गोल्टिया।
मसला हामीले पनि चाहियो।
भन्दै आजको यो भिडियो यत्तिकै राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।